सृजना गर्नुभएको समय गीति सङ्ग्रहको मैले एकल रूपमा एउटा सृजना गरिराख्दाखेरि साङ्गीतिक रूपमा मैले यसलाई पूर्ण रूपमा एउटा राष्ट्रिय गीति सङ्ग्रह जस्तो मैले पाएँ। आमा शीर्षकको गीत होस्, सौहार्द भावना होस्, या भरिया दाई होस्, या हुरुहुरु उड्यो तिम्रो रातो पछ्यौरी भन्ने चाहिँ लभ सङमा पनि एउटा राष्ट्रियता र एउटा मौलिक परिवेशलाई नै उहाँले चाहिँ प्रमुख केन्द्रमा बनाएर लेख्नुभएको छ। प्रकृतिकी छोरी भन्ने एउटा सोलो गीतमा पनि उहाँले एकदम नेपाली प्रकृति र यहाँको चाहिँ सुरम्य छटामा यहाँका नेपाली बालाहरू आफ्नो चाहिँ मौलिक संस्कृतिमा कति रमाउँछन् र कति एउटा प्रफुल्ल छन् र त्यो एउटा प्रफुल्लित मुद्रालाई पनि उहाँले एउटा राष्ट्रिय भावमा नै प्रस्तुत गर्नुभएको छ। तपाईँहरूले हेर्नुभयो भने उहाँको कुनै पनि सृजना नेपालको माया, आफन्तको माया, गाउँघरको माया, यहाँका श्रमिक दुखी गरिबहरूको दुःख पीडा पसिना, जसरी उहाँले चाहिँ भिमु ट्रस्ट मार्फत चाहिँ आफ्नो सामाजिक गतिविधि, आफ्नो क्रियाकलापलाई अगाडि बढाइराख्नु भएको छ, त्यो जसरी चाहिँ एउटा समाजप्रेमी, एउटा राष्ट्रप्रेमी, एउटा भावनाले उत्प्रेरित छ, उहाँका सम्पूर्ण सृजनाहरूमा मैले एउटा राष्ट्रियता भेटेको छु।